उत्पादन प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या हाम्रो सरोकार। नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म कपिल खड्का। कृषि क्षेत्रको अवस्था, गतिविधि, प्रगति र समस्याहरू प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यमको श्रृङ्खलामा हामीले नेपालमा कृषकहरूले आफ्नै उत्पादनले बजार भाउ नपाएर निराश हुनु परेको, कतै मूल्य नपाएर खेतमै डोजर लगाएर तरकारी नष्ट गरेको त कतै कृषकहरूले उचित बजार र मूल्य नपाएपछि गाई भैँसीलाई तरकारी खुवाउनु परेको जस्ता कृषकका समस्याहरू लिएर उपस्थित भएका छौँ। बजार मूल्यभन्दा 15 गुणा कम मूल्यमा पनि बिचौलिया दलालहरूले लगाएको तरकारी नउठाएपछि पूर्वी चितवनका तरकारी किसानले आफ्नो तरकारी बारीमा डोजर लगाएका छन्। खैरेनी नगरपालिका वडा नम्बर 6 तुलसीपुरका किसान पुरन महतोले तरकारीको मूल्य नपाएको भन्दै खेतमा डोजर लगाएर तरकारी नष्ट गरे। बजार मूल्यभन्दा 15 गुणा कम मूल्यमा पनि बिचौलिया दलालहरूले लगाएको तरकारी नउठाएपछि पूर्वी चितवनका तरकारी किसानले आफ्नो तरकारी बारीमा डोजर लगाएका छन्। खैरनी नगरपालिका वडा नम्बर 6 तुलसीपुरका किसान पुरन महतोले तरकारीको मूल्य नपाएको भन्दै खेतमा डोजर लगाएर तरकारी नष्ट गरेका हुन्। उपभोक्ताले बजारमा प्रति केजी 15 रुपैयाँमा किनिरहेको मुला र 30 रुपैयाँ प्रति केजीमा किनिरहेको बन्दालाई बिचौलिया व्यापारीहरूले प्रति केजी 2 रुपैयाँमा पनि नलगेपछि महतोले खेतमै डोजर लगाएका हुन्। लगानी र मेहनत नै नउठेपछि डोजर लाउन परेको महतोको भनाइ छ। महतोले अरूकै जग्गा भाडामा लिएर तरकारी लगाएका थिए। मल, बिउ, सिँचाइ, औषधि र श्रम शक्ति खर्च गरेर उत्पादन गरेको तरकारी सित्तैमा लैजाऊ भन्दा पनि व्यापारीले लैजान नमानेको महतोको भनाइ छ। किसान महतोले 26 कट्टा क्षेत्रफलमा लगाएको बन्दा र मुलामा डोजर लगाएका हुन्। उनले 15 लाख बराबरको घाटा बेहोर्नु परेको उनको भनाइ छ। अहिले मौसम अनुसारको अर्को तरकारी लाउने बेला हो। खेतको तयारी तरकारी नबिकेपछि नष्ट गरेका हुन्। महतो मूल्य आउँछ कि भनेर 15 दिनसम्म कुरे। स्थानीय व्यापारीले तरकारी नउठाएपछि कालीमाटीको तरकारी मण्डीमा समेत पुगे, तर कालीमाटी तरकारी बजारका व्यापारीले समेत बिचौलियाले झैँ व्यवहार गरेपछि उनले तरकारी नष्ट गरेका हुन्। महतोले खेतमा बन्दा, काउली, भ्यान्टा, केराउ, खोर्सानी, आलु र राजमा लगाएका छन्। सबै तरकारीहरू बजारमा पठाउने बेला भइसकेको छ, तर बजार छैन। अब उनी बोडी, करेला र घिरौला लगाउने योजनामा रहेका छन्। अहिलेसम्म यस्तो अवस्था नआएको महतोको दुखेसो छ। किसान महतोको तरकारी खेती पुर्खौली पेसा हो। बुबाले गर्दै आएको पेसालाई आफूले पनि निरन्तरता दिएको उनले बताए। महतोले अहिले 5 बिघा क्षेत्रफलमा तरकारी खेती गर्दै आएका छन्। उनको जग्गा 16 कट्ठा मात्रै छ। बाँकी जमिन भाडामा लिएर तरकारी खेती गर्दै आएका छन्। काभ्रेको नवबुद्ध नगरपालिका 5 पातलाका किसानहरूको पीडा पनि उस्तै छ। काठमाडौँबाट नजिकै रहेको जिल्ला काभ्रेका किसानले समेत 70 लाखको काउली नष्ट गरेका छन्। अहिले कृषकहरूले उचित बजार र मूल्य नपाएपछि गाई भैँसीलाई तरकारी खुवाउने गरेका छन्। काभ्रेको नवबुद्ध नगरपालिका 5 पातलाका किसानहरूको पनि पीडा उस्तै छ। काठमाडौँबाट नजिकै रहेको जिल्ला काभ्रेका किसानहरूले समेत 70 लाखको काउली नष्ट गरेका छन्। नवबुद्ध पातलाका 50 देखि 60 किसानले काउली लगाएका थिए, तर उचित बजार र मूल्य नपाएपछि गाई भैँसीलाई किसानले खुवाउने गरेका छन्। पातला गाउँबाट दैनिक 4-5 गाडी तरकारी कालीमाटी बजारमा जाने गरेको छ। एउटा गाडीले 17देखि 1800 किलो तरकारी बोक्ने गर्छ। तर यसपटक गाउँका किसानहरूले काउली कालीमाटी बजार पठाएनन्।
बजार भाउ प्रति केजी 40 देखि 42 रुपैयाँसम्म हुँदा पनि 20 देखि 25 रुपैयाँमा किनिदेऊ भन्दा पनि कुनै व्यापारीले मानेनन्। प्रति किलो 11 रुपैयाँमा दिएर व्यापारीहरूलाई धेरै नाफा खान दिनुभन्दा बारीमै कुहाउने भन्दै किसानहरूले तरकारी व्यापारीलाई काठमाडौँ नपठाएका हुन्। बारीमा छाडेको काउली अहिले फुलेर पहिलो भइसकेको छ। भदौमा लगाएको काउली कार्तिक अन्तिम साता फलेर खान योग्य भएको थियो। किसानले उत्पादन गरेको काउली बिक्री गर्ने काठमाडौँ कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका थोक विक्रेतासँग सम्पर्क राखेका थिए, तर व्यापारीले प्रति किलो 11 रुपैयाँ नदिएपछि मङ्सिर पहिलो साताबाट घरमै रहेको भैँसी र गाईलाई नियमित रूपमा खुवाइरहेका छन्। किसानहरूका अनुसार केही समय अघि फर्सी समेत बिक्री गर्न समस्या परेको बताउँछन्। अहिले केहीको बारीमा पहिलो फुलिरहेको काउली भने बाँकी नै छ। धेरैले काउली बिक्री नभएपछि तत्कालै काटेर अरू बाली लगाएका छन्। बजार भाउ नपाएर तरकारी फाल्नुपर्ने किसानहरूलाई राज्यले उचित क्षतिपूर्ति दिनुपर्ने किसानहरूको भनाइ छ। किसानलाई राज्यले क्षतिपूर्ति दिलाइदिने व्यवस्था भए हुन्थ्यो भन्ने उनीहरूलाई परेको छ। कृषकले उत्पादन गर्न एक वर्ष लगाउँछन्, तर लगाएको कृषि उपजले बजार पाउँदैनन्। बजार नपाउँदा कृषकहरूको लाखौँको लगानी समेत डुब्ने गरेको छ। कालीमाटी फलफुल तथा तरकारी विकास समिति कृषककै बजारीकरणको लागि खोलिएको बजार हो, तर कृषकको भन्दा पनि बिचौलियाको बोलबाल चल्छ। हरेक दिन विकास समितिले तरकारीको मूल्य आफ्नो वेबसाइटमा राख्छन्, तर त्यो केवल हचुवाकै भरमा तरकारीको मूल्य निर्धारण गर्ने गरेको पाइएको छ। रिपोर्ट देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि। कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। हामी आजको कृषि उद्यमको श्रृङ्खलामा पछिल्लो समय नेपाली कृषकहरूले आफ्नै उत्पादनको बजार भाउ नपाएर निराश हुनु परेको, कतै मूल्य नपाएर खेतमै डोजर लगाएर तरकारी नष्ट गरेको त कतै कृषकहरूले उचित बजार र मूल्य नपाएपछि गाई भैँसीलाई तरकारी खुवाउनु परेका जस्ता कृषकको समस्या लिएर प्रस्तुत भइरहेका छौँ। तरकारी व्यवस्थापनको लागि कालीमाटी तरकारी बजार छ, तर समितिले हरेक दिन तरकारीको मूल्य निर्धारण गरे पनि तरकारीको बजारको मूल्य सूची बिचौलियाहरूले तोक्ने गरेका छन्।
कालीमाटी तरकारी बजार नेपालकै सबैभन्दा ठूलो तरकारी बजार हो। यो तरकारी बजारमा दैनिक 600 टन भन्दा बढी तरकारी भित्रिन्छ। तरकारी बजारको व्यवस्थापनको लागि कालीमाटी तरकारी बजार विकास समिति छ। समितिले हरेक दिन तरकारीको मूल्य निर्धारण गर्ने गरेको छ। तर कालीमाटी भित्रै उपभोक्ताहरू बिचौलियाका कारण दैनिक उपभोग्य वस्तु खरिदमा ठगिँदै आएका छन्। किन तरकारी महँगो पर्छ त? अनि कसरी गर्छन् त मूल्य निर्धारण? हामी यसै विषयमा बुझ्न कालीमाटी तरकारी विकास समिति पुगेका छौँ र बजारका उपनिर्देशक विनय श्रेष्ठलाई सोधे। उनको जवाफ भने यस्तो छ।
मूल्य निर्धारणको सम्बन्धमा चाहिँ यस्तै किसिमले हुन्छ भन्ने किसिमको चाहिँ छैन हैन। तापनि यसमा विशेष गरेर मूल्य निर्धारणमा माग र आपूर्तिको स्थितिले नै प्रमुख रूपमा भूमिका खेल्छ। जस्तो मागको स्थिति राम्रो छ, आपूर्ति कम छ भने त्यति बेला मूल्य तल जान्छ। तर अब आपूर्ति धेरै छ, मागको अवस्था अलिकति कमजोर छ भने त्यो अवस्थामा चाहिँ मूल्य आपूर्ति बढी छ, माग कम छ भने मूल्य तल जाने त्यो किसिमको चाहिँ स्थिति देखिन्छ। र यसको साथसाथै अब जस्तो वस्तुको त्यो जात के कस्तो किसिमको हो, त्यो कहाँबाट आएको हो, त्यसको अवस्था के कस्तो किसिमको छ, भोलिको अवस्था के हुने हो, यी विभिन्न कुराहरूले पनि मूल्यलाई प्रभावित गर्छ।
उनका अनुसार कालीमाटीमा थरी थरीका व्यापारीहरूले कारोबार गर्दा रहेछन्। मूल्य निर्धारण कसरी गर्ने भन्न खास कुनै संयन्त्र नै छैन रहेछ। उनका अनुसार कालीमाटी तरकारी फलफुल तथा तरकारी विकास समितिले हचुवाकै भरमा मूल्य निर्धारण गर्ने गरेको उनी आफै स्वीकार्छन्।
यो चाहिँ बजार हो हैन, बजारमा भएपछि व्यापारीहरू हुन्छन् र हाम्रो यो बजारमा कारोबार गर्ने भनेको इजाजत पत्र प्राप्त व्यवसायीले हो। हाम्रो यहाँ 500 जनाभन्दा बढी इजाजत पत्र प्राप्त व्यवसायीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ थोक व्यवसायीहरू हुनुहुन्छ, खुद्रा व्यवसायीहरू हुनुहुन्छ, फलफुल व्यवसायीहरू हुनुहुन्छ, होइन, माछा व्यवसायीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो इजाजत अनुसारको कारोबार गरिराख्नु भएको छ। करिब 525 जनाको हाराहारीमा छ। यसमा चाहिँ थोक, खुद्रा, माछा, फलफुल सबै पर्नुहुन्छ, होइन। र भाडाको सन्दर्भमा चाहिँ समितिले तोके अनुसार हुन्छ। अब जस्तो थोक व्यवसायीहरूको लागि चाहिँ विशेष गरेर अब यो पक्की भवनमा पक्की संरचनामा बस्नुभएको छ भने उहाँहरूले 97 रुपियाँ प्रति वर्ग फिट प्रति महिना तिरिराख्नु भएको छ भने अब टहराहरूमा अस्थायी किसिमको संरचनामा बस्नुभएको छ भने उहाँहरूले प्रति महिना 62 रुपियाँ प्रति स्क्वायर फिट तिरिराख्नु भएको छ। र यसको साथसाथै अब यो खुद्रा व्यवसायीहरूको लागि भिन्दै किसिमको छ, होइन, फलफुल व्यवसायीहरूको लागि भिन्दै किसिमको छ। उहाँहरूले प्रयोग गरेको संरचना के कस्तो किसिमको छ त्यसको आधारमा चाहिँ समितिले निर्धारण गरिदिएको छ।
कुनै पनि वस्तु तथा सेवाको उत्पादन लागत बढेर मूल्य बढ्ने हो, तर तरकारीमा भने यथार्थ अर्कै छ। तरकारी महँगो त हुन्छ, तर तरकारी उब्जाउने किसानले जति नै महँगो भए त्यस अनुसारको दाम पाउँदैनन्। कतिपय अवस्थामा त उसले घाटा खाएर बेच्नुपर्ने हुन्छ। कालीमाटीमा बिक्री हुने तरकारीको बजार मूल्य कालीमाटीका व्यापारी आफैले निर्धारण गर्ने गरेको प्रष्ट हुन्छ। तरकारी विकास समिति त्यही केही व्यापारीले तोक्ने मूल्यलाई नै दैनिक मूल्य निर्धारणको नाटक गर्छन्। काठमाडौँसम्म ल्याउने व्यवसायी र थोक विक्रेताबीच कतिमा किन्ने र कतिमा बेच्ने भन्ने एक किसिमको सौदाबाजी हुन्छ र त्यही आधारमा तरकारीको बजार मूल्य तह हुने गरेको छ।
विकास समिति नै बिचौलियाले तोकेको मूल्य सूची निर्धारण गर्ने गरेको पाइएको हो। अझ तरकारी विकास समिति भने आपूर्ति र मागको आधारमा तरकारीको मूल्य निर्धारण गरेको दाबी गर्छन्। केही महिना अघि कालीमाटी तरकारी बजार बिचौलियाको बिकबिकीपछि सरकारले छानबिनको लागि भन्दै कार्यदल गठन गरेको थियो। तर त्यो कार्यदलले तरकारीको मूल्य निर्धारण र हचुवाकै भरमा बाँडिने तरकारी बजारका सटरहरू खारेज गर्ने जस्ता कुराहरूमा गठित कार्यदलले आफ्नो प्रतिवेदन तयार पार्यो। तर त्यो कार्यदल केवल कृषक र उपभोक्ताको आँखा छल्न मात्र बनाइएको पाइयो। तरकारी तथा फलफुल कारोबारमा देखिएको विकृतिलाई रोक्न सरकारलाई समर्थन मूल्य तोक्न सिफारिस गरिएको महिनौ बितिसकेको छ। तर अझैसम्म तरकारीको समर्थन मूल्य तोक्ने विषयमा सरकार गम्भीर भएको पाइएको छैन। केही महिना अघि नै बिचौलियाहरूको तह घटाउन गठित कार्यदलले मूल्य तोक्ने सहित दर्जनभन्दा बढी सुझाव दिएको थियो। तरकारी तथा फलफुलको सामान्यतया मूल्य निर्धारण गर्दा केही कठिनाई भए पनि तरकारीको उत्पादन लागत र ढुवानी भाडा तथा अघिल्लो दिनको थोक र खुद्रा मूल्यको विश्लेषण गरी समर्थन मूल्य तोक्ने गरेको छ। आपूर्ति मन्त्रालयको सहसचिव नवराज ढकालको संयोजकतामा गठित कालीमाटी तरकारी तथा फलफुल बजार व्यवस्थापन सम्बन्धमा गठित कार्यदलले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। समर्थक मूल्य तोक्दा बिहान 4 र 9 बजे र अपराह्न 2 बजे मूल्य तोक्ने व्यवस्था गर्न अध्ययन गरी सिफारिस गर्न कार्यदलले सुझाएको थियो। प्रतिवेदनको अनुसार यो कार्य 3 महिनाभित्र गर्न सकिनेछ भनिएको थियो, तर 6 महिनाभन्दा बढी बितिसक्यो। तर प्रतिवेदन कहाँ थन्काइएको छ कसैलाई पत्तो छैन। तरकारीको मूल्य निर्धारण कालीमाटी तरकारी तथा फलफुल विकास समितिले कार्यान्वयन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। सहयोगी निकायका रूपमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय र आपूर्ति मन्त्रालयको भूमिका निभाउने जनाएको छ। मूल्य गुणस्तर निर्धारण सम्बन्धमा मापदण्ड बनाउने र तरकारी तथा फलफुलमा अक्सन प्रणाली सुरु गर्न सुझाव दिएको थियो। प्रतिवेदनमा तरकारी कारोबारमा बिल बिजक जारी गर्न सुझाव दिएको छ। सङ्कलनकर्ताले सङ्कलन केन्द्रमा वा खेतबारीबाट सङ्कलन गर्दा तरकारीको नाम, परिमाण र मूल्य खुलेको प्यान बिल जारी गर्ने र कृषकलाई दिने कालीमाटी तरकारी बजारमा थोक विक्रेताले खरिद गर्दा अनिवार्य रूपमा प्यान बिल लिने प्रतिवेदनमा उल्लेख छ। खुद्रा विक्रेता 5 किलो भन्दा बढी बिक्री गर्दा अनिवार्य रूपमा प्यान बिल दिनुपर्नेछ। थोक विक्रेता र सङ्कलनकर्ता ढुवानी गरी ल्याउने व्यवसायीको कारोबार बैंकिङ प्रणालीबाट प्रोत्साहित गर्ने, बिल बिजक जारी गरी कारोबार गर्ने तथा कारोबारको विवरण र अभिलेख अत्यावधि राख्नेलाई प्रोत्साहन पुरस्कार र अनुदानको व्यवस्था गर्ने कार्यदलको सुझावमा छ। तरकारी तथा फलफुलको व्यावसायिक कारोबार गर्ने व्यक्ति अनिवार्य रूपमा सम्बन्धित निकायमा दर्ता हुनुपर्ने र प्यान नम्बर लिएको हुनुपर्ने, ढुवानीकर्ताले पनि फार्म वा कम्पनीको रूपमा दर्ता भई अनिवार्य रूपमा प्यान बिल मार्फत कारोबार गर्नुपर्ने कार्यदलले सुझाव दिएको थियो। आयात भएको तरकारी तथा फलफुल एवं माछाका सन्दर्भमा प्रज्ञापन पत्र पेश गर्नुपर्ने, कारोबारको अभिलेख राख्नुपर्ने, व्यवसायीलाई कार्यान्वयनमा ल्याउने सन्दर्भमा व्यवसायीहरूका लागि समितिबाट क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुपर्ने उल्लेख छ। समितिले गरेको सम्झौता बमोजिम काम नगरे सटर खारेज गर्न सिफारिस गरेको छ। समितिले हाल कार्यान्वयनमा ल्याएको स्थान खारेज सम्बन्धी प्रक्रियालाई यथाशीघ्र सम्पन्न गरी तत्कालै खाली गर्ने तथा आगामी दिनहरूमा समितिले अनुगमन सूचक तयार गरी सोका आधारमा अनुगमन गरी कारबाही प्रक्रियालाई कार्यान्वयनमा ल्याउने र नियमितता दिने उल्लेख छ। तर प्रतिवेदन कागजमै सीमित बन्न पुगेको छ। कृषक र उपभोक्ताको समस्यामा कालीमाटी तरकारी विकास समिति जिम्मेवार देखिँदैनन्। यदि जिम्मेवार हुने भए आफ्नै बजारभित्र सञ्चालित तरकारी पसलले कृषक र उपभोक्तालाई ठगिरहँदा मूक दर्शक बनिरहने थिएन।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले दैनिक रूपमा फलफुल तथा तरकारीको मूल्य सूची सार्वजनिक गरेको छ, तर त्यो मूल्य सूची भने सरकारले तोकेको होइन। जसले मूल्य सूची सार्वजनिक गर्यो त्यो उसले आफै तोकेको मूल्य सूची होइन, बिचौलियाले तोकेको हो। यस विषयमा कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अधिकारीहरू जिम्मेवार देखिँदैनन्। सरकारी निकायले बजार मूल्य निर्धारण गर्नुपर्नेमा व्यवसायी आफैले मूल्य निर्धारण गर्ने गरेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
जब हामी धादिङ र मकवानपुरका विभिन्न ठाउँमा पुग्यौँ, किसानका खेत खेतमा पुग्यौँ, किसानको मूल्य केही पनि छैन। किसानले सँग 20 रुपियाँमा किनेको काउली, 25 रुपियाँमा किनेको काउली, त्यो काउली तपाईँले मैले 130-35 किनेर खाइरहेको छु भनेपछि त्यो बिचको लेयर्स त्यो कसले खाइरहेको छ त? 14 रुपियाँ किनेको लौका 70 रुपियाँ किनेर खाइरहेको छ, कसले खाइरहेको छ? 18 रुपियाँ किनेको घिरौँला 60 रुपियाँ बेचेको छ, कसले खाइरहेको छ? भनेपछि त त्यो बिचको जति पनि छन् नि त्यो को को च्यानल हो? किसानको चाहिँ खेतमै चाहिँ तराजु र प्लास्टिक बोकेर जाने एउटा सुरुको तह चाहिँ
एउटा त त्यो भयो।
20 केजीको झोला र त्यो जोख्ने डिजिटल काँटा बोकेर किसानकै खेतमा जाने। आज ल बर्बाद भइसक्यो, इन्डियाबाट आइसक्यो, पानी आउँदैछ, अब तिम्रो चाहिँ तरकारी कुहिन्छ, खत्तम हुन्छ, बिग्दैन भनेपछि किसान आत्तिएर जति हुन्छ धेरै पठाउने। अनि सोध्यौँ हामीले किसानलाई कतै बेच्नु थाहा छैन। अनि हामी गयौँ एक ठाउँमा, म आफै व्यवसाय भनेर गएँ, ल तपाईँ काउलीलाई त 70 रुपियाँ दिन्छु, दिने हो भनेर गयो त्यहाँ क्रस चेकिङ गर्नलाई। खुसी भए, ओहो हाम्रो त 20 दिनमा तपाईँ 70 दिनुहुन्छ, ल दिन्छु लान्छु लान्छु भने। अनि पछि एउटा मान्छे आयो, ल देऊ त, ऊ आज नयाँ मान्छे आयो 50मा 70 दिएर लान्छ, भोलि तिम्रो कसले लान्छ, ल देऊ त भनेर त्यो एउटा मान्छेले कराएपछि ऊ बाध्य भएर गह भरे आँसु पारेर मैले सकिनँ सर, सरी, म 25 भन्दा बढी म दिन सकिनँ, उसले मेरो काउली 25 लान्छ भनेर हाम्रै अगाडि। अनि हामीले उसमा पछि सेयरिङ गऱ्यौँ।
तरकारीको बजार मूल्य तोक्ने प्रक्रिया नै गलत रहेको उपभोक्तावादीहरूले बताउँदै आएका छन्। एक त अहिले जुन पद्धतिले तरकारीको मूल्य निर्धारण गरिएको छ त्यो नै गलत रहेको उपभोक्ता कर्मीहरूको भनाइ छ। तोकिएको मूल्य अनुसार बजारमा उपभोक्ताले तरकारी किन्न पाउँदैनन्। उनीहरूले तरकारी विकास समितिले तोकेको भन्दा धेरै मूल्यमा तरकारी खरिद गर्नुपर्ने बाध्यता छ। तरकारी बजारमा विकराल राजनीतिक हुने गरेको छ। उपभोक्ता कर्मी बताउँछन्, तरकारीमा हुने सिन्डिकेटमा तरकारी विकास समितिकै संलग्नता रहेको भन्दै सरकारले तरकारी विकास समिति नै खारेज गर्नुपर्ने उपभोक्ता कर्मीहरू बताउँछन्।
नेपाल सरकारको कालीमाटी तरकारी विकास बजार विकास समिति सहसचिव नेतृत्वमा हुनुहुन्छ, त्यहाँ अध्यक्ष सहसचिव हुनुहुन्छ। भनेपछि उहाँले त त्यहाँ बसेर व्यापारीले दिएको मूल्य डिस्प्लेमा निकाल्ने अनि व्यापारीसँग सटर भाडा मात्रै उठाउने होइन नि त। किसानले कति पाइरहेको छ, ठाउँ ठाउँमा कृषि उपज केन्द्र स्थापना गर्नुपर्ने कुरा, किसानको सहज पहुँच हुनुपर्ने कुरा, किसान त्यहाँ पुगेर किसानको सङ्कलन गर्ने सङ्कलन केन्द्र हुने कुरा, एटलिस्ट प्रत्येक दिन चाहिँ कति मूल्यमा तरकारी बेचिएको छ डिस्प्ले दिन सकिँदैन थियो, कृषि प्राविधिक व्यवस्था गर्न सकिँदैन थियो। अहिले मैले भने नि कृषि प्रधानमन्त्री कृषि परियोजनाका ठुल्ठुला चाहिँ सेता गाडी चलाएर हिँड्ने व्यक्तिहरू त त्यहाँ पुगेका छन् नि त, उनी चासो छैन। प्रत्येक स्थानीय तहमा एउटा कृषि प्राविधिक हुने, उसले मल बिउ लगायतका कुरामा चाहिँ जानकारी दिने, मूल्यका कुरा दिने, सरकारका नियम कानुनका विषयमा जानकारी दिने किसिमको संयन्त्र भएको राज्यको संयन्त्र हुनु पर्यो, स्थानीय तहमा त्यो पनि हुनु पर्यो। अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने कृषि उपज केन्द्र सहज ठाउँमा कृषि उपज केन्द्र हुनु पर्यो, 100 ठाउँमा हुनु पर्यो, हजारौँ ठाउँमा हुनु पर्यो।
जो किसानले 5 किलो काउली पनि लिएर गएर आफै दिन सकोस् पोको पारेर, त्यो मूल्य अगाडि हेरेर नेपाल सरकारले एउटा मापदण्ड बनाएर तोकेको मूल्यको आधारमा दिएर गएर ए आज काउलीको मूल्य यति रहेछ मैले यति पाएँ भनेर दिएर लिन पाओस्। अहिले त के छ, कति मूल्य कायम भएको छ, कति लिने हो, के हो, के पनि थाहा छैन। न मूल्य सुटास गरेको छ, न व्यवसाय दर्ता गरेको छ, न बिल दिन्छ, न किसानलाई कति दियो थाहा छ, न किसानसँग कति लियो थाहा छ। भनेपछि त्यस्तो किसिमको भद्रगोल तरिका चलेको पनि व्यवसाय हुन्छ।
कालीमाटीमा तरकारी व्यापारीका नाममा बिचौलिया सक्रिय छन्। अहिले कालीमाटी तरकारी बजारभित्र 500 भन्दा बढी स्टल सञ्चालनमा रहेका छन्। विकास समितिका अनुसार इजाजत प्राप्त व्यवसायीलाई नै आफूहरूले सटर भाडामा दिएको दावी गर्छन्।
2 महिना पहिले यस्ता किसिमका व्यवसायहरूको के कस्तो अवस्था छ, वास्तविक रूपमा आफूले बसेर कारोबार गरेको छ कि छैन, अन्य व्यक्तिलाई प्रयोग गर्न दिएको छ अथवा चाहिँ अन्य व्यक्ति आफू नबसेर अन्य व्यक्तिलाई संलग्न गराएको छ, अनावश्यक मात्रामा अन्य व्यक्तिहरूलाई राखेको छ, यी विभिन्न कुराहरूलाई हेरेर समितिले एउटा विवरण तयार गरेको थियो। त्यसको आधारमा चाहिँ केही व्यवसायहरू, केही भन्नाले विशेष गरेर 98 जना व्यवसायको नाउँ आउँछ, उहाँहरूले चाहिँ स्वयं कारोबार नगरेर अन्य व्यक्तिबाट कारोबार गराएको भन्ने किसिमको प्रतिवेदनको आधारमा चाहिँ उहाँहरूलाई तपाईँहरूको ठाउँ खारेज किन नगर्ने भन्ने किसिमको पत्राचार गरेको थियो होइन। त्यो पत्रको आधारमा उहाँहरूले केहीले स्पष्टीकरण पेश पनि गर्नुभएको छ। उहाँहरूले जुन पेश गरेको स्पष्टीकरण प्रमाणहरू हो त्यसको छानबिन भइरहेको छ र यो समितिमा विचाराधीन छ।
केही समय अघि सरकारी टोलीले गरेको अनुगमनका क्रममा एकजनाले लिएको सटर भाडामा दिएर कमाउने भाँडो बनाइरहेको देखिएको थियो, तर अझैसम्म विकास समितिले कारबाही गर्न सकेको छैन।
तरकारी व्यवसायलाई पारदर्शी गर्नको निमित्त, बिचौलियाको पूर्णतः अन्त्य गर्नको निमित्त मुख्य कुरो किसानलाई हामी समृद्ध नेपाल, खुसी नेपाली, सुखी नेपाली कुरा गरेका छौँ, किसानलाई आत्मनिर्भरको कुरा गरेका छौँ, किसानलाई आधुनिकीकरण गर्ने भनेका छौँ, तर त्यो त कागजमा मात्रै हो नि त। अहिले त के छ भन्दा सट्टा भाडा लगाउने, व्यवसायीको डिस्प्ले मूल्य कायम गर्ने अनि बेच्ने भन्दा बाहेक काम केही पनि भएको छैन। विकास समिति जहाँ राजनैतिक पार्टीले नियुक्ति गर्ने, जो मन्त्री आउँछ मन्त्रीले आफ्नो मान्छे नियुक्ति गरेर विकास समिति चल्दैन त। यहाँ यो देशमा के पढेका मान्छे छैनन्? अर्थशास्त्रमा चाहिँ पिएचडी गरेका मान्छेहरू, डिग्री गरेका मान्छेहरू, जसले मूल्य विश्लेषण गर्न सक्ने, जसले बजारको मूल्य तत्कालै दिन सक्ने किसिमका नयाँ व्यवसायका चाहिँ एउटा व्यवसायको भिजन दिन सक्ने नयाँ मान्छे चाहियो नि त। अब नयाँ सोच भएका, नयाँ जाँगर भएका युवा पुस्ताका मान्छेहरूको नेतृत्व गराएर नेपालमा तरकारी चाहिँ आत्मनिर्भर गराउनको निमित्त जति पनि अहिले हामीले इन्डिया लगायतबाट जहाँ सामान्य गोलमाडा, भेन्टा खाइरहेछौँ नि, ती कुरालाई निषेध गर्ने।
तरकारीमा भएको सिन्डिकेट निकै नै चर्चाको विषय बनिसकेको छ, तर यहाँ भित्रको एउटा रहस्य भने गुमनाम प्राय छ। यसमा कालीमाटी फलफुल तथा तरकारी विकास समितिको पनि संलग्नता देखिन्छ।
दैनिक हजारौं टन तरकारी विदेशबाट आयात हुने गरेको छ। भारत, चीन, भुटान लगायतका मुलुकबाट धेरै हरियो तरकारी आयात हुने गरेको छ। सबै कृषि उपजले विदेशबाट आयात हुँदा नेपालको कृषि उपजले बजार पाउन सकेका छैनन्। बजार नपाउँदा कृषकको लाखौँ लगानी डुबेको छ। कृषकलाई ऋणमाथि ऋण थपिएको छ। तर सरकार र कृषि मन्त्री यसरी कृषकले उत्पादनले बजार भाउ नपाउँदा समेत कानमा तेल हालेर सुने पनि नसुने झैँ गरिरहेका छन्। विदेशबाट हुने आयातलाई भन्सार वृद्धि गरेर भए पनि स्वदेशमै उत्पादन र नेपाली कृषकको उत्थानमा लाग्न जरुरी छ। अन्यथा बजार भाउ नपाएर कृषकले भारतमा जस्तै आत्महत्या गरेको समाचार सुन्न नपरोस्। हवस् त दर्शकवृन्द, आजको कृषि उद्यमको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषयवस्तुसहित म आउने छु। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्कार।